दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी आज ठ्याक्कै यो चियाबारी महेन्द्र दय आधारभूत विद्यालय छौँ है। यहाँ नजिक चाहिँ आज धेरै यो स्कुल सङ्घर्षको साथ यहाँ 3 वर्ष भयो माथिबाट चाहिँ तल झरेको र यहाँ नजिक चाहिँ धेरै यो साना साना भाइ बहिनीहरू देख्नुहुन्छ। जम्मा 2 जना मात्र स्कुलमा भएको 8 कक्षासम्म भएको स्कुल घट्दै घट्दै 2 जनासम्म मात्र विद्यार्थी भएर अर्कै ठाउँ चाहिँ मोच हुने बेलामा यो विद्यार्थीहरू अहिले यतिसम्म बनाउन पाउँदा हामी सबैजना खुसी छौँ। र आदरणीय यहाँ नजिक चाहिँ अब पूर्व हेड सर हुनुहुन्छ होइन, रिटायर्ड हेड सर हुनुहुन्छ र हाम्रो दिलनाथ दाहाल सर हुनुहुन्छ र हाम्रो बोधकुमार घिमिरे सर हुनुहुन्छ, लगायत हाम्रो सिंहबहादुर आले मगर लगायत सम्पूर्ण शिक्षकहरूदेखि लगायत अभिभावक अनि त्यसपछि हाम्रो युवा साथीहरू छौँ। र यो भिडियो मैले यहाँ राखिरहेको छु, तर यो अहिलेको जाडोमा ठ्याक्कै जाडोमा यो नानीहरू यहाँ स्कुल सरकारी स्कुलमा त गरिबकै बच्चा त पढ्ने हो होइन, कतिपयले राम्रो लुगा लाउन सकेको हुँदैन, कतिपयले के गर्न सकेको हुँदैन। यसमा आज अत्यन्तै धेरै यो स्कुललाई मार्मिक भएर सहयोग गर्नुहुने हाम्रो दिलनाथ दाहाल सर हुनुहुन्छ। उहाँले चाहिँ पुरै बच्चालाई यो ट्र्याकसुट आबी चियाबारी उदयपुर 7 पछाडि लोगोसहित र यतापट्टि पनि लोगोसहित हालेर यो ट्र्याकसुट बाँडिदिनु भएको छ। उहाँलाई सरलाई धेरै धेरै धन्यवाद र उहाँसँग थोरै अलिकति म कुरा पनि लिनेछु। र अर्को यो खेलकुदको सामान अलिकति यो ब्याडमिन्टनहरू बलहरूदेखि लिएर खेलकुदको बच्चाहरू फ्रेस होस् भनेर चाहिँ यो चाहिँ सिंहबहादुर मगर, ज्ञानु मगर र म श्यामबहादुर भुजेल हामीले ल्याइदिएको छौँ। र मैले यसो उहीँबाट झोलामा एउटा झन्डा पनि बोकिरहेको थिएँ कि यो स्कुलमा झन्डा नभएर मैले एउटा पिस झन्डा पनि ल्याइदिएको छु। यो चाहिँ 6-5 फुटे झन्डा हो, अब मैले ल्याइदिएको छु। र यहाँ सरासरी म अलिकति हाम्रो ट्र्याकसुट बाँड्नुहुने दिलनाथ दाहाल सरलाई नै थोरै अलिकति केही कुरा राखिदिन हुन, यो कसरी चाहिँ अब उहाँ सरलाई चाहिँ यत्रो होइन अब चियाबारी स्कुललाई चाहिँ माया गरिदिएर यो भाइ बहिनीको माया गरिदिएर चाहिँ यो ट्र्याकसुट बाँडिदिनु भएको छ, त्यसको बारेमा अलिकति खुलाइदिनुहोस्।
धन्यवाद। म लामो समयसम्म शिक्षण पेसा गरेको मान्छे हुँ र सुरुमा शिक्षण पेसाको सुरुवात यसै विद्यालयबाट भएको हो र धेरैवटा विद्यालयहरूमा त्यसपछि काम गरियो। अन्त्यमा निवृत्त भएको पनि लगभग 10 वर्ष भयो। यो बिचमा सपनामा पनि स्कुल गएको र कक्षा कोठामा केटाकेटीलाई पढाएको देख्दा यही विद्यालय अथवा यो महेन्द्र प्रावि चियाबारीलाई नै देख्ने गरेको। त्यसले गर्दा केही त्यो विद्यालयप्रति केही मेरो पनि कर्तव्य होला, केही गरौँ केही गरौँ भने जस्तो लागिरहेको थियो। र यसपालि चाहिँ अब अर्थ कुरा ठुलो काम त के गर्न सकिन्छ र नानीहरू कतिजना छन् त्यो नानीहरूलाई एक एक जोड ट्र्याक सुट चाहिँ दिउँ भन्ने मनमा आएर दसैँपछि नै हो मैले यो यहाँको प्रधानाध्यापकलाई लुक सङ्ख्या र उमेर मलाई देऊ, म चाहिँ व्यवस्थापन गर्छु भनेको अलिकति ढिलो चाहिँ ढिलो भयो। यसपालि चाहिँ मैले के गरौँ के गरौँ भन्दा भन्दै यसपालि यो ट्र्याक सुट वितरण गर्ने विचार आएर त्यसै अन्तर्गत मैले यो ट्र्याक सुट वितरण गरेँ। अब नानीहरू यद्यपि पहिले पनि यस्तै थियो, 35-40जना 45जना यस्तै हुन्थ्यो ठुलो गाउँ हुँदाखेरि पनि। अहिले पनि यहाँ त्यस्तै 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 नानीहरू देखियो। अब विद्यालय भवनको अवस्था अलिकति नाजुक अवस्था छ। माथि पक्का भवनहरू थिए, त्यो भवनले मात्रै भएन, बस्ती तल सरिहाल्यो। अनि जता बस्ती सर्यो त्यतै विद्यालय चाहिने भएको हुनाले यहाँ चाहिने भवनको चाहिँ अलि अभाव देखियो। यसको चाहिने निरूपण भए राम्रो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मैले के देखेँ यहाँ भने बाल विकासको लागि यो चाहिने मन्टेसरी तालिम लिएको एकजना शिक्षक भएदेखि र त्यो बाल विकासको कोठा चाहिँ राम्रो व्यवस्थापन गरिदिएदेखि त्यो चाहिँ राम्रो हुन्थ्यो। अरू कुरा त बस्ती घना छ, त्यो बाल विकासमा राम्रो व्यवस्थापन गरेर सुरुवात गरिदिने हो भने केटाकेटीको यो ठाउँमा खाँचो हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन। तब बाल विकासको त्यो मन्टेसरी तालिमको लागि चाहिँ स्थानीय स्रोत नै परिचालन गर्नुपर्छ, सरकारी स्रोतबाट त्यो हुँदैन।
हुँदैन।
अब यो वनको स्रोत छ, गाउँले जे जस्तो होस्, अब हामी पनि सकेको सहयोग गरौँला।
हजुर हजुर
त्यसको लागि चाहिँ यहाँको व्यवस्थापन समिति, शिक्षक स्टाफहरूले अगुवाई गरेर एकजना बुहारीलाई, छोरी होइन, छोरी त बिहा गरेर अन्त जान्छन्, बुहारी कम्तीमा पनि सीसम्म पास गरेको बुहारीलाई त्यो मन्टेसरी तालिम चाहिँ लिने व्यवस्था गरिदिएर यहाँ कक्षा कोठा व्यवस्थापन गरेर सुरुवात गरेदेखि केटाकेटीको कमी हुँदैन भन्ने लाग्छ।
हजुर,
अन्तिममा यो विद्यालयको उत्तरोत्तर प्रगति होस्, पढाइ लेखाइ उल्लेख्य होस्। यहाँ अलिकति बुझाइ के फरक छ भने कक्षा उन्नति गर्दा विद्यालयको प्रगति भयो भन्ने सोच छ, त त्यो होइन, गुणस्तर हुनुपर्छ। पढाइ लेखाइ 1-2 कक्षैदेखि राम्रो हुनुपर्छ, गुणस्तरीय पढाइ हुनुपर्छ।
गुणस्तर, हजुर
त्यो चाहिँ यहाँका काम गर्नुहुने शिक्षक शिक्षिकाहरूले ध्यान दिनु नै हुनेछ। व्यवस्थापन समिति पनि सक्रिय रूपमा लाग्नु भएकै छ, त्यस्तै होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तिममा अब नानीहरूलाई जुन अब थोरै भए पनि मैले यो ट्र्याक सुट दिएँ, खुसी भएर लगाएका छन्। राम्रो पढाइ लेखाइमा पनि यस्तै खुसी भएर संलग्न भएर उत्तरोत्तर प्रगति नानीहरूको होस्। बिल्डिङ नै राम्रो हुनुपर्छ भन्ने छैन, पढाइ राम्रो हुन यस्तैमा पनि राम्रो हुन्छ।
छैन छैन, हजुर हो सर।
त्यति भन्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो दिलनाथ सरलाई। र अलिकति छोटोमा हामी हाम्रो बोधकुमार सरसँग पनि स्कुलको विषयमा केही कुराकानी थोरै राखिदिनु हुन विनम्र राय राखिदिनु हुन।
ल धन्यवाद श्यामजी। विपन्न तर इमान्दार, कर्तव्यनिष्ठ, मेहनती गाउँलेहरूको बिचमा रहेको यो विद्यालय मर्ज हुने हुने पोजिसनबाट बचेर यो अवस्थामा आएको छ। अहिले विद्यार्थी सङ्ख्या निकै बढेको देखेको छु, शिक्षकहरूको मेहनत पनि देखेको छु, गाउँलेहरूको सहयोग पनि प्रशस्त रहेछ। राम्रो व्यवस्थापन, राम्रा टिचरहरू, राम्रो अभिभावक पाउँदा विद्यालयमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने एउटा नमुना हो। यो विद्यालयमा तत्कालै स्थानीय तहले, सरकारका विभिन्न निकायले तत्काल ध्यान दिन जरुरी छ र विद्यालयको लागि चाहिने न्यूनतम कुराहरू, विद्यालय भवन, शौचालय लगायतका व्यवस्थापनमा सबैको ध्यान पुगोस्। म मेरो तर्फबाट प्रयत्नशील रहनेछु, सबैको ध्यान पुगोस् भन्ने चाहिँ सबैलाई अनुरोध पनि गर्छु। र यो कार्यक्रमको आयोजना गर्नुभएकोमा आदरणीय दिननाथ सर, विद्यालय व्यवस्थापन समिति, सम्पूर्ण शिक्षक अभिभावकहरूलाई प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बोधकुमार घिमिरे सरलाई। र हाम्रो भूतपूर्व चाहिँ अहिले रिटायर भइसक्नु भएको छ, उहाँ यहाँको प्रधानाध्यापक हाम्रो केदार बस्नेत सरलाई पनि अलिकति पहिलाको विगतका कुरा थोरै र अहिलेको कुराहरूमा केही परिवर्तन र के गर्नुपर्छ भन्ने कुराहरूमा थोरै अलिकति जोड दिन पनि आग्रह गर्दछु।
धन्यवाद श्यामजी।
हजुर
यस विद्यालयमा अनवरत रूपमा म पनि लगभग 30-35 वर्ष जति शिक्षण पेसामा आबद्ध भएको विद्यालय हो र यसै विद्यालयबाट मैले पनि कखरा पढेर प्राथमिक शिक्षा हासिल गरेको एउटा भूतपूर्व शिक्षक हुँ र विगतका धेरै तिता मिठा अनुभवहरू पनि बटुलियो र लगभग मैले चाहिँ विद्यालयबाट अवकाश पाउने अवस्थामा विद्यालयको अवस्था धेरै नाजुक थियो।
हजुर सर, हजुर हजुर सर, हजुर सर,
माथि चाहिँ अति नै नाजुक।
एकदमै हो सर।
अब बसाइँसराईको कारणले सबै बस्तीहरू स्थानान्तरण भएर बाहिर गएका, कोही नागबेली, कोही अब डाँडापरी अजिङ्गरतिर गएको हुनाले विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या एकदमै जतिसुकै अभियान घर दैलो अभियान चलाउँदा पनि सम्भव नभएको कारणले गर्दाखेरि अब त्यो तत्काल त्यतिखेर आजभन्दा विगत 3 वर्ष अगाडि मैले मेरो 10 महिनाको कार्यकाल रहँदाखेरि, रिटायर हुने 10 महिनाको कार्यक्रम रहँदाखेरि, अवधि रहँदाखेरि म लगायत धेरै अभिभावकज्यूहरूले, बुद्धिजीवीहरू, शिक्षाप्रेमी साथीहरूले अब के गरौँ त सर भनेर मलाई चाहिँ प्रश्न गर्दाखेरि अब एक किसिमले हामीले विद्यालय थोरै स्थानान्तरण गर्नुपर्छ, नामाकरण त्यही रहन्छ र हामी एउटा अभियानको रूपमा, एउटा डेलिगेसनको रूपमा हामी सम्बन्धित निकायमा जानुपर्छ र हाम्रा गुनासोहरू, हाम्रा समस्याहरू राख्नुपर्छ, थाती राख्नुपर्छ, ताकि यो विद्यालय रहेन भने हाम्रो उदयपुरगढी गाउँपालिका वार्ड नम्बर 7 को चुरेभन्दा यता उत्तरपट्टिको पाटोमा चाहिँ भने 7 नम्बरमा चाहिँ नाङ्राङ्गे र अँधेरीभन्दा विद्यालय रहँदैन।
हजुर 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 सर, हजुर रहँदैन।
हाम्रो यो पश्चिमी बेल्टको विद्यालय हो, धेरै पुरानो इतिहास भएको विद्यालय हो, 2018 सालमा स्थापना भएको विद्यालय हो।
18 सालमा
यसलाई चाहिँ हामीले मोर्च गर्नु हुँदैन, किनभने यो एउटा शिक्षाको एउटा दियो हो, विद्यालय भनेको एउटा पवित्र थलो हो। यसलाई हामीले जसरी भयो भने हाम्रो समुदाय हाम्रै क्याचमेन्ट एरियाको पेरिफेरीभित्र एउटा चाहिँ नि थोरै त कतै स्थानान्तरण गरेर हामीले विद्यालय सुचारू गर्नुपर्छ भनेर चाहिँ मैले पनि राय सुझाव दिएँ। तदनुसार हामी सबै त्यसमा आफ्नो तह र तब्काबाट लागि पऱ्यौँ, डेलिगेसन गयौँ, श्यामजी नै जानुभयो, गइयो र धेरै अब यो प्रक्रियामा छिर्नलाई प्रक्रिया गर्नको लागि धेरै समय लाग्यो। त्यसको बावजुद पनि हामी सफल भयौँ र सङ्घर्ष पनि गऱ्यौँ र पश्चिमी बेल्टको हाम्रो यही चियाबारीकै स्थानमा हामीले एउटा विद्यालय एउटा गाउँ बस्तीमा ल्याएर राख्यौँ, स्थापना गरायौँ र दुःख सुखले चलायौँ।
सङ्घर्ष पनि पर्यो। हजुर,
र अब अहिले विगतको कुरा अवस्थाभन्दा विद्यालय अहिले धेरै सुधारको अवस्थामा आएको छ र अझै यसलाई व्यवस्थित र परिष्कृत गर्न अझै धेरै कामहरू बाँकी छन्। र अब हामी युवाहरू, हामी नागरिक समाज, विद्यालय व्यवस्थापन समिति, शिक्षक स्टाफ सबै लागि पर्यो भने यो विद्यालयलाई अरू हामी मजबुत, सफल र एकदम सशक्त ढङ्गले हामी यो विद्यालयलाई अगाडि बढाउन चलाउन सक्छौँ भन्दै अब मेरो अन्तमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्।
धन्यवाद। हाम्रो चाहिँ पूर्व प्रधानाध्यापकज्यू हुनुहुन्थ्यो, अत्यन्तै राम्रो कुरा राख्नु भएको छ र अभिभावकहरूसँग पनि केही कुरा लिनेछु। र नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम प्रेम कुमारी मगर।
अभिभावक हुनुहुन्छ तपाईँ?
हजुर,
छोराछोरी पढाउनु भएको छ, कस्तो लागिरहेछ पढाइमा?
अहिले पढाइ ठिकै छ, छोरा छ एउटा, राम्रै छ अहिलेसम्म त।
राम्रो छ? के को चाहिँ कमी होला यो स्कुलमा?
अहिले त्यस्तो खासै कमी त देख्दिनँ, अहिले पढाइ ठिकै छ।
अरू होइन, डेस्क बेन्चहरू हरेक कुराहरू हुन्छ नि स्कुलमा, केही कमी लागेको छ गुनासो?
त्यो त खासै लागेको छैन हौ, के भन्नु र।
नमस्ते, हजुरको नाम?
नमस्ते। सीता मगर।
हजुर, सीता मगर।
सीता मगर। हजुर।
यहाँ नजिक स्कुलमा तपाईँको पनि बच्चा बच्ची पढाउ अभिभावक हुनुहुन्छ।
हजुर।
यो स्कुलमा चाहिँ पहिला हेरी अहिले त अब निकै राम्रै हुँदै रहेछ त, के को चाहिँ यहाँ कमी छ होला जस्तो लाग्छ तपाईँलाई? केही गुनासोहरू?
खै कमी त अब त्यही हो, पहिलाभन्दा अलि राम्रै भइरहेछ पढाइ।
राम्रो छ। भवन रहेनछ, भवनको कमी छ नि होइन?
भवनको चाहिँ कमी हो, मेन नै त्यही हो।
डेस्क बेन्चहरूको पनि कमी होला, कुर्सीहरूको कमी होला है।
डेस्क।
र यता नमस्ते, हजुरको परिचय?
नमस्ते हजुर, मेरो चन्द्र कुमार मगर।
हजुर हजुर, तपाईँ अभिभावक हुनुहुन्छ?
हजुर, यो श्री महेन्द्र आधारभूत विद्यालय चियाबारीको म दुईवटा बच्चाको अभिभावक हुँ।
हजुर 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 हजुर। यो जस्तै अब यो स्कुल त जिरोबाट चाहिँ सुरु भएकै भनौँ न होइन, 2018 सालको स्कुल रहेछ, स्थापना माथि थियो, माथि बस्ती हट्दै गएर तल झऱ्यो होइन।
स्थापना।
तल झर्दासम्म स्कुलमा विद्यार्थी 2 जना थियो, अहिले चाहिँ 70 जना क्रस छ भन्ने कुरा पनि आएको छ होइन। अब तल बनाउँदा त सबै भवनदेखि लिएर डेस्क बेन्च सबै बनाउन पर्यो होइन।
हजुर
त्यो गरेर एकदम चुनौती पनि छ, बाटोदेखि लिएर जग्गा दिनेदेखि लिएर सबै कुरा छ होइन।
हजुर।
र अहिलेको स्थितिमा चाहिँ पढाइहरूमा त एकदम राम्रै छ भन्नुभयो धेरैजना अभिभावकले।
जस्तै यो स्कुल माथि गाउँमा चियाबारीमा गाउँमा हुँदाखेरि झन्डै झन्डै मर्ज भएर छिमेकी स्कुलसँग झन्डै जोडिसकेको थियो।
हजुर
त्यति बेला धेरै ठुलो सङ्घर्ष गरियो।
हजुर हजुर
मेरै बच्चाहरू पनि निजी विद्यालयमा पढ्थ्यो।
हजुर हजुर
त्यो सबै बच्चाहरूलाई झिकेर अहिले मैले यही हाम्रो सरकारी स्कुलमै राखेको छु।
हजुर
यहाँ अहिले व्यवस्थापनमा अब जस्तै पूर्व टिचर सरहरूले आज सहयोग पनि गर्नुभयो, एकदम खुसी लाग्यो।
हजुर हजुर
तर यहाँ अब यसमा के छ भने व्यवस्थापन समितिले र शिक्षकहरूले पनि शिक्षिकाहरूले पनि अझै एक दुईवटा कुराहरू सुधार्नु पर्ने जस्तो देख्छु म।
ओहो
त्यसमा म अब के भन्छु भने जस्तै अध्ययनको मात्रै विषय रहेन, हप्तामा शुक्रबार एक दिन खेलकुदको कार्यक्रम, अन्य कार्यक्रमहरू गरेको राम्रो।
ओहो ओहो
जस्तै समितिले हप्तामा एकचोटि आएर उ गरिदिने, अभिभावक पनि ठुलो भूमिका रहन्छ यसमा।
हजुर हजुर हजुर
अभिभावक पनि हप्तामा एकचोटि अथवा 15 दिनमा एकचोटि आएर मेरो बच्चाको पढाइ पठन पाठन कस्तो छ त्यो पनि अभिभावकले पनि आफ्नो जिम्मेवारी लिनुपर्ने हुन्छ।
हजुर
त्यो हुँदाखेरि चियाबारी स्कुल अहिलेको लागि पहिलेको भन्दा धेरै राम्रो छ, पठन पाठन पनि धेरै राम्रो छ।
हजुर
त्यही भएर मैले पनि मेरो दुईवटा बच्चाहरू यही स्कुलमा राखिरहेको छु।
हजुर
म अरूलाई पनि आह्वान गर्न चाहन्छु, चियाबारी स्कुल अन्य स्कुलभन्दा अहिले धेरै राम्रो भएको छ, राम्रो गर्नु पनि पर्छ, सबैजना हाम्रो दायित्व पनि हो।
हजुर
अभिभावकको नाताले मैले त्यो भने। त्यही हो, यहाँ व्यवस्थापन समितिमा अलिक फितलो छ अरे भन्ने सुनेको छु।
हजुर
यसको पनि अब एक दुईवटा कुरा होला, कुनै दिन मिटिङमा त्यसलाई पनि चिरफार गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अहिलेको लागि चाहिँ चियाबारी स्कुलमा पठन पाठन चाहिँ धेरै राम्रो छ।
हजुर हजुर, एकदमै ठिक छ। र अहिले तत्काल चाहिँ यहाँ नजिक अब भवनदेखि लगायत म्याट्रेसहरू यो को चाहिँ अलिक खाँचो रहेछ मैले देख्दाखेरि। त्यो स्कुलको कोठाहरू पनि अहिले म देखाउने त छु होइन, त्यो रहेछ है।
हजुर हजुर, एउटा भवनको आवश्यक छ यहाँनिर, अति आवश्यक छ एउटा भवन।
हजुर हजुर,
अनि जस्तै यो कोठाहरू पनि अलि डेस्क बेन्च यस्तो यस्तो कुराहरू।
डेस्क बेन्चहरू होइन, बच्चाहरू बस्ने त्यो फर्महरू भन्छ कि के, मुनि ओछ्याउने म्याट्रेसहरू।
हजुर, जस्तै इसिडी पढ्ने बच्चाहरूलाई फर्महरू अहिले चिसोको मौसममा म्याटहरूको व्यवस्था गर्नु अझै राम्रो हुन्थ्यो।
हजुर हजुर,
अनिवार्य त्यो इसिडी क्लासको लागि चाहिँ त्यही हो, बच्चाहरू एकदम भुइँमा बसिरहेको छ, त्यो बच्चाहरूलाई चाहिँ एकदम म्याट स्याटमा राख्नु पायो भने एकदम राम्रो हुन्छ नि।
हजुर हजुर, चिसोबाट पनि जोगिने होइन, ती सानो सानो बच्चाहरू हुन्छ होइन, त्यो चाहिँ भयो।
हजुर हजुर हजुर
त्यो त अब सरकारबाट त आएको छैन कोटा, अब कोही दाताहरू आउनुभयो भने चाहिँ अब गर्न सकिन्छ है।
हजुर, अझै पनि कोही कोही सहयोगी मन अझै पनि हुनुहुन्छ भने आउनुहोस्, सहयोग गरिदिनुहोस् स्कुलको लागि।
अनि अहिले जुन मैले चन्द्रजीलाई अब जाँदा जाँदै एउटा कुरा भने, यो 2018 सालमा बनेको स्कुल रहेछ होइन, अब माथि डाँडामा थियो चलेन, तल झरेर अहिले चलेको छ, स्थानान्तरण भएर राम्रोसँगले चलेको छ।
हजुर
तर यही स्कुलमा पढ्ने कोही व्यक्तिहरू धेरै ठुलो ठुलो माविको हेड सर हुनुहुन्थ्यो होला, प्राविको हेड सरहरू हुनुहुन्थ्यो होला, काहीँ पढाइराख्नु भएको होला, कतिजना टिचरहरू हुनुभयो, कतिजना डक्टर हुनुभयो होला, कतिजना चाहिँ इन्जिनियर पनि हुनुभयो, पाइलट त हुन सक्नु भएको छैन होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो सरहरू अनि के अरे मास्टरहरू, डक्टरहरू, इन्जिनियरहरूले जहिले अहिले भोजपुरमा दुईजना हाम्रो मास्टरहरू जुन हुनुहुन्थ्यो, दिलनाथ दाहाल सर र केदार बस्नेत सर, उहाँहरूले पनि आएर केही यहाँ ट्र्याक सुटदेखि लिएर हरेक कुरा बाँड्नुभयो होइन। अब हामी पनि सामाजिक अभियन्ताबाट हामीले खेलकुदका सामानहरू बाँडिरहेको हुन्छौँ र उहाँहरूलाई चाहिँ यो स्कुलमा नजर पर्दो रहेछ कि रहेछ। यही स्कुल यो त म लाग्छ कि यो आमा हो नि त, उहाँहरूलाई शिक्षाको ज्योति त उहाँहरूले धेरै चाहिँ त्यहाँ हेड सर बन्नुभएको होला, त्यहाँ नजिकै प्राविको सर बन्नुभएको होला, कोही माविको सर बन्नुभएको होला। आमा हो नि, आमालाई त उहाँहरूले प्यार माया गर्नुभएको छ कि छैन त, कस्तो लाग्छ तपाईँलाई?
श्याम सर, एउटा कुरा म के भन्छु भने यही च्याबेर स्कुलमा पढेको मान्छे म पनि हो।
हजुर हजुर
अहिले जस्तै हजुरले भन्दै गर्दाखेरि यो च्याबेर स्कुलमा पढेको धेरैजना ठुल्ठुलो मावि स्कुलको प्रहरू पनि हुनुभएको छ, त्योभन्दा माथि पनि हुनुहुन्छ।
हजुर हजुर
खोइ उहाँहरूमा यो नजर किन गइरहेको छैन, आफ्नो स्कुललाई जोगाइराखौँ, आफ्नो स्कुललाई बचाइराखौँ भनेर चाहिँ किन त्यो गइरहेको छैन, त्यो चाहिँ अब हजुरकै मिडिया मार्फतै सायदै सुन्नुहुन्छ होला, सुनेपछि बा केही गर्नुहुन्छ कि भन्ने अपेक्षा पनि राख्दछु।
अन्तिममा जाँदा जाँदै उहाँलाई अझै तपाईँले भन्नै पर्दाखेरि चाहिँ के भन्न चाहनु?
यस्तो छ, अब आफू पढेको स्कुल अथवा आफूलाई यस संसार देखाएको ठाउँलाई चाहिँ चटक्कै माया नमारिदिनु होला, फर्केर पनि यसो कहिलेकाहीँ यो स्कुलसम्म आइदिनु होला, स्कुल हेरिदिनु होला।
हेरिदिनु होला
धेरै पनि सहयोगको अपेक्षा पनि राख्दैन, आएर यसो हेरिदिनु मात्रै भयो भने हजुर त्यति मात्रै गरिदिनु भयो भने भयो।
यसो रेखदेख कस्तो चल्दैछ होइन, जस्तै किनभने यो मातृभूमिको स्कुल चाहिँ उहाँहरू पढ्नुभएको, ज्योति पाउनुभएको चाहिँ माता हो क्या, माता भनेको आमा हो।
हजुर
आमालाई चाहिँ चटक्कै मारेर वृद्धाश्रममा नराखिदिनु होला, बेला बेलामा तपाईँहरू आएर आमालाई हेर्नु होला, यसो स्याउ केरा दिन नसके पनि।
हजुर हजुर
म पनि यही भन्छु, तपाईँको म नाम त अब भन्न सकिन्न, धेरै पढेर धेरै ठाउँ जानुभएको होला, यो स्कुलबाट यो पढेर जानुहुने धेरैजना प्रहरू शिक्षकहरू हुनुभएको छ ठाउँ ठाउँमा, उहाँहरू पनि एकचोटि आएर चियाबारी आबीलाई आएर भिजिट गरिदिनु होला, हामी नआएको बेलामा लुकेर भए पनि हेरिदिनु होला भन्छु म चाहिँ।
हजुर, मेरो पनि त्यही भनाइ हो।
तपाईँ के भन्नुहुन्छ?
हस्।
र धन्यवाद, उहाँको समयलाई अलिकति हामीले लियौँ, उहाँ समय सँगसँगै उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हस् त हस् हस्।